हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अहिले चाहिँ हामी घान्द्रुक आएर सुतेर टक्क लाएर अहिले चाहिँ हाम्रो उज्यालो भइसकेको छ है। मैले चाहिँ यो कालो टी सर्टै लाएर सुतेको थिएँ जाडो हुन्छ भनेर। तर राति चाहिँ यस्तो यो ओढ्नी पनि धेरै बाक्लो छैन, तर कस्तो कस्तो यो झ्याल ढोका झ्याल पनि लगाएको, ढोका पनि लगाएको नि त। होला कस्तो गर्मी गर्मी फिल त भयो होइन। अनि यो टी सर्ट झन् कालो टी सर्ट झन् पसिनाले भिजेर अलिअलि पछाडि सेतो बसिरहेको थियो। त्यही माथि झन् हेर्नु अहिले यस्तो भुवा उठिरहेको छ कि सबै फेरि झोलाहरू चाहिँ जहाँ यहाँबाट तलबाट यहाँ ल्याउनुभन्दा त्यो बाइकमा राखे ठिक भनेर बाइकमा राखियो। तर फेर्न कपडा छैन, अब गएर फेर्नु के फेर्नुपर्छ, जाकेट, त्यही जाकेट लगाएर बाइक चलाउने हो होइन। बाइक चलाउँदाखेरि अब धुलो हुन्छ भनेर लगाएको कपडाहरू हो यो है त। अब बाहिरको दृश्यहरू के कसो छ, केटाहरू साथीहरू के के गर्दैछ भनेर म देखाउनेवाला छु, भिडियो हेर्नु होला होइन। भिडियो चाहिँ भिडियोभन्दा पर चाहिँ बरु पिसाब आएर पिसाब रोकेर किडनी फेल भएर पत्थरी भयो नि केही छैन, युट्युबबाट पैसा कमाएपछि फेरिदिउँला। तर भिडियो चाहिँ अन्त हेर्ने, यताउता दायाँ बायाँ म यसको भिडियो हेर्दिनँ भन्ने त्यो काम जिन्दगीमा पाप चाहिँ कहिले नगर्नु होला है त, पाप चाहिँ कहिले नगर्नु होला। ल म चाहिँ उठेर लागिसकेको छु बाहिरतिर, अब देखाउँछु त हाम्रो साथीहरू के के गर्दैछन्। हिजो यहाँ एउटा साथी सुतेको थियो, म यहाँ सुतेको थिएँ, मेरो घडी यहाँ छ र हाम्रो मन्दिर सर आउनु भइसकेको थियो।
के हो?
के हो, कहाँ हो, कसो हो?
कस्तो मजा आयो।
ल है त। ल म चाहिँ टक्क बाहिर निस्किँदाखेरि होइन, अब हाम्रो दृश्यहरू चाहिँ यस्तो छ। च्याट लाएर हाम्रो यता साथी दाईहरू साथीहरू भाइहरू यहाँ फोटो खिचिरहेको छ यतातिर। रवि चाहिँ कस्तो भइरहेको त अनुभव?
बबाल।
हिमाल बाइकहरू सब ठिक छ होइन?
हिमाल चाहिँ देखिएन होइन।
अब हिमाल हेर्ने भनेको अब त्यही जस्तो लाग्यो है। यहाँ चाहिँ बाहिर खासै हिमाल चाहिँ देखिएको छैन। यहाँ टक्क लगाएर सबजना यता जति पनि आउनु भएको गेस्टहरू छ सबजना उठ्नु भइसकेको छ होइन। यहाँ अब त खासै छ देखिएको छैन अहिले, अझ देखिन्छ। ल हिमाल भनेको चाहिँ ऊ त्यहाँ हो। अब सरङकोट गइयो नि हिमाल हेर्न पाइएन होइन। अस्ति पनि अहिले पनि पालि त्यस्तै त्यस्तै भएर आयो। हिमाल हेर्न भए नि हिमालभन्दा ठुलो मान्छे चाहिँ यहाँ आएर बस्या बस्यै गर्छ होइन। त्यही हो ल।
पहाड हेर न, पहाड हेर, हिमाल पहाड तराई, यहाँ को छ र पराई। के पहाड हेर न, हिमाल न पहाड, पहाड हेर, पहाड चारैतिर पहाडै पहाड।
ल ल त के छ तपाईँको भन्नु केही छ?
एकदम रमाइलो छ घान्द्रुकको दृश्य यता देखाइदिनुहोस्। घाम झुल्किन खोज्दैछ।
हिमालय छैन भने हेर न यार।
ल है त अब भिडियो हेर्दै गर्नु होला। अब कुरो त्यही हो है। अब हिमाल नदेखे पनि हाम्रो यसो यतातिर फोटोहरू खिचिरहेको छौँ। अब चप्पल के यहीँ छोडे त टक्क लगाएर हाम्रो हुक्का चाहिँ यहाँ छ है। हुक्काकै हिजोको हुक्का र तोम्बाको तोम्बा हान्ने यहाँ छ। ल यहाँ ट्याक्क लगाएर यहाँ छौँ। अब यसमा एउटा च्याट्ट फोटो खिच्नु पर्ने थियो यार,
भान्जा।
एकछिनपछि।
ओ फिलिप भान्जा।
ल हाम्रो फोटोहरू फोटो सेसन हुँदैछ होइन। यतातिर हिमाल खै के हो कसो हो, आउँदैन सुरु गर्दैन। ल त अघि मैले तलबाट देखाएको थिएँ, माथिबाट झन् बबाल रहेछ। ल माथिबाट सबजना बिहान बिहान उठेर हिमालको पर्खाइमा हो, तर हिमाल चाहिँ आएको छैन। मेरो क्यामेरा पछाडिभन्दा अगाडिबाट आएर देख्छु यार। ल हिमाल टक्क लाएर, ल हिमालले अनुहार देखाउँदैछ। लजाइ लजाइ हिमाल, लजाइ लजाइ हिमाल आउँदै हुनुहुन्छ। बादलले ढाकेर लुकी लुकी बादलको पछि पछि लुकेर लुकेर शर्माएर लजाएर आउँदै हुनुहुन्छ हिमाल चाहिँ। ल अब चाहिँ ट्याक्क लाएर 8 बजिसकेको छ होइन। हामी निस्किने बेला हुन लाग्यो अनि हामी तल जाँदैछौँ नास्ता गर्नलाई होइन। नास्ता गर्न जाँदैछौँ र हाम्रो यहाँ अझै पनि फोटो खिचिरहेको छौँ। अब हामीसँग हुने भनेको फोटो मात्रै हो कि अब यहाँको जति पनि यादहरू छ त्यो दिमागमा हुन्छ। दिमाग भनेको त्यस्तै सड्किरहेको हुन्छ, उड्न सक्छ होइन। ल
यहाँ खिच्नु न भान्जा।
हिमाल चाहिँ पुरा देखिने भनेको अलिकति अघि अलिकति देखाएको थियो, अहिले चाहिँ खासै देखाएको छैन। अनि त्यही भएर अब हामी चाहिँ हिमाललाई यता स्थानमा छोडेर हामी योभन्दा राम्रो हिमाल हेर्न जाँदैछौँ है त। अहिले बादल फेरि लागिसक्यो, अघि नै आधी देखाएको थियो, फेरि अहिले बादल सुरु भइसक्यो।
लाग्न थाल्यो अब पछि फोटो खिच्नु त फेरि दौडेर फोटो खिच्नु भएको थियो त्यहीँ।
ल के हो सिक्स प्याकको कसको लागि हो यो?
खै फोटो खिच्नु रेडी भएको, खिच्दै खिच्दैन यार।
खोइ त मोबाइल कसले लगायो? आइफोन कसले लगायो त मन्दिर?
त्यो कसको मोबाइल हो?
कुन यो?
टक्क त जसरी बस्छ नि त्यो बेलामा र्यान्डम बस्छ नि हामी के
कस्तो राम्रो देखिरहेको जस्तो गरे।
घाम लाग्दा त राम्रो देख्छ त, घाम नलाग्दा नराम्रो देख्ने कि यो।
फेरि भान्जाले धोका दिए।
छोड न, छोड न।
तिमीले
ए गर्नु भने माथिको दृश्य फेरि खतरा रहेछ कि यता। ल हो जय नेपाल।
हो।
यता फेरि फोटो खिच्दै फेरि, यता फेरि अब के हेरे हो तलतिर।
तू मुझसे प्यार करती है कि नहीं?
ओ हेर बोले फेरि यो।
त्यसो नगर न भान्जा, सिधै खिच न।
ल
यस्तो यार फोटो खिच्नु भनेको एउटा ए फोटो खिचौँ कि एउटा यार।
होइन यस्तो खतरा खतरा घरहरू चाहिँ अघि नै भन्दा अहिले राम्रो हुने रहेछ घरहरू, त्यही भएर कि। त्यतिखेर हाम्रो चाहिँ नास्ता रेडी हुँदैछ होइन, नास्ता चाहिँ यता हुँदैछ र हाम्रो यता साथीहरू यहाँ टक्क रेडी भएर नास्ता खानको लागि हामी के खाजा खान इच्छुक हुनुहुन्छ?
एकदम एकदम भोक लागिरहेछ।
खाजाको लागि तपाईँ रेडी हुनुहुन्छ? ल है त।
हस्पिटल हुँदैन।
ल हामीलाई फोटो हान्न मुद्रा बन्द सर, यसो हाम्रो खिच्न त यार।
हाल न फोटो।
हजुर
ल अब गरेर अब
ल सबै
ल
लागि चट्ट आइसकेको छ।
ल फोटो
ल हाम्रो चाहिँ टक्क लगाएर बिहानको मिठो भोजन आइसकेको छ है।
म त
के छ, ठिक छ?
चिसै चाहिँ पिउँ दिदी, चिसै चाहिँ पिउँ।
चिसो रे? यो चिसोमा चिसो नि।
चिसपानी।
के हो? ओ my God, यस्तो
अच्छा के हो?
यार मैले खिच्दिनँ, सबैले क्यामेरामा हेऱ्यो, मेरो बानी कसैले नि हेर्दैन यार। ल न खिच्यो न।
कतिचोटि भयो हेरेँ, अब हेर्दा त मैले के गर्नु त?
ल ल
दिदीले खिचिदिनु ल। यता यता दिदी। पानी त मलाई चाहियो।
ल है त, हामी लाग्यौँ नास्तातिर।
ऊ त्यहाँ दिदीलाई दिनु त फोटो।
यहाँबाट दिदी उयो उतापट्टि गएर।
ऊ त्यहाँबाट दिदी।
यो हिमालको दृश्य चाहिँ अब हाम्रो यो आज यहाँको चाहिँ लास्ट हो है। हाम्रो यहाँ तयारी भइरहेछ होटलबाट निस्किनलाई।
अब हिँडेर
कस्तो लाग्यो कान्छी तिमीलाई मेरो अन्दाज?
यो
या त्यसपछि मलाई केही पनि आउँदैन।
ल हाम्रो होटलबाट निस्किने तयारी हुँदैछ हामी अब त।
सो या यस्तो जाडो, अब यसरी ओढ्यो भने जाडो हुन्छ, यसरी बस्यो भने तातो हुन्छ, अनि हामी यसरी हिँड्छौँ। या
यो
त्यत्रो त्यहाँ पनि त्यत्रो बारी छ।
ल ल अब हामी यहाँको चाहिँ योबाट टक्क तल हामी होइन, हाम्रो त्यो बाइकहरू त्यहाँ छ, तर त्यही पनि हामी चाहिँ एकचोटि यसो तल छौँ, गाउँ कस्तो देख्छ भनेर एकचोटि यसो हेर्ने आएको छौँ है त।
धुन्न रहेछ दाइहरू। ए बाबुहरू, कहाँ धारा बनाउने बाबु? कतिजना छ? दुईजना कि तिनजना? ए खाँदै त खाजा खानु भनेको त।
के छ, हामी गाउँ घुम्दैछौँ, हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई एकदमै रमाइलो लाग्दैछ, तर अलिकति पेट दुखेर खराब भइरहेको क्या, अलिकति सन्चो छैन।
हो र। ल हामी चाहिँ अब गाउँ यसो घुम्दैछौँ होइन, अब यहाँबाट एक राउन्ड घुमेर टक्क लाएर
अरू त सबै ठिक छ। हामी तल पार्किङमा जान्छौँ होइन।
पार्किङमा जान्छौँ। हामी होटलबाट निस्किसकेका छौँ है।
ए बाइकको चाबीहरू हेरौँ है साथीहरू।
छ नि, छ हाम्रो।
है मेरो त जहाँ पाए त्यही खोलामै हुन्छ, कति हराइसक्यो है। अरू चिज छुट्ला तर बाइकको चाबी मबाट छुट्दैन।
भाइ के हो, घरै त्यही हो? ए झोला यसकै हो? म त कसले झोला छोडाएर भन्नु लागिरहेको।
मुन्द्रे खै कहाँ हो?
यस मेरो स्वरै निभ्यो यार,
मेरो पनि त्यस्तै भयो।
स्वरै निभ्यो त।
ल
हेलो,
टुमडुम ट्याड्याउ
म यो चाहिँ रिलमा हाल्नको लागि के।
माथि माथि भन्छ
आमामामा फुस्केला यार।
मर्नै लाग्छ स्वर पन्थरै
बोबाला
हँ हेलो हेलो, जय नेपाल।
एक दुई नि लेखेको छ नि।
घुम्न राम्रो कतापट्टि छ?
नै यता पार्किङ गर्ने ठाउँ निस्किनु त यताबाट। के हो? उकालो आयो नि, म त एकछिन त पुग्ने यार।
हिजो मैले के भनेको थिएँ? हिजो बेलुका
ल हाम्रो चाहिँ उकालोको यात्रा राम्रै भइरहेछ होइन। अमरजी के छ, ठिक छ नि?
एकदम ठिक छ,
भेरी गुड होइन?
भेरी गुड। हिँडाइ परेको छ, के गर्नु?
के अरे, के अरे? ए मुन्द्रे के छिने। ल आहा, र फुल कति राम्रो छ, फुल कति राम्रो छ बगैँचा। हामी चाहिँ बाटो बिर्सिँदा बिर्सिँदा यहाँ यताबाट छिर्यो उता निस्किन्छ, उताबाट छिर्यो यता निस्किन्छ। सही बाटो भेट्न नसकेर बल्ल अब चाहिँ ल
अमर दाइ, अमर दाइ, ओ अमर दाइ,
गुरुबाट यही हो।
अमर दाइ, बेलुका यो झोला बोक्यो त्यो एक जग्गा खोल्छु भनेको यार।
झोला बोक्न लागेको त्यसलाई, त्यही भएर भागेको थियो। झोला बोक्नु पर्दैन सबभन्दा हाँसिरहेको थियो त्यो।
त्यसले सुनेको नि नसुनेको त्यसले। कोहीले फुल टिप्दैन है।
त्यसले लेखाएको छ त टिप्नु पाउनु हुन्न।
फुल टिप्यो भने थप्पड हान्छु भने।
जरिवाना लेखा होला कि भन्छ, थप्पड चाहिँ कसले लेख्यो?
सफा छ होइन है सहर बजार एकदम।
सन्चै हुनुहुन्छ भने हामीलाई चर्चमा आमेन भन्न सिकाएको थियो।
नमस्ते, आराम हुनुहुन्छ?
जय नेपाल, जय नेपाल। हस् आमा, राम्रोसँग बस्नु होला।
धन्यवाद धन्यवाद। हजुर राम्रोसँग बस्नु होला।
दौरान बवाल छ त यार, के ओहो के हो यार, बवाल बवाल सिनहरू त होइन। अनि कान्छा हो त यहाँको, अनि सबभन्दा राम्रो मान्छे अनि। ए त नहेर नहेर अगाडि हेरिरह
बेलमुजी घाँस भेट्नु
हेरिरह।
बेलमुजी यो एकचोटि बोकेर हिँड्नु।
समात्देऊ भन्छ झोला उयो गर्न लाग्यो त्यो कपडा फेर्ने के समात त दियो यार एकछिन यार। त
खुट्टा कामा छ यार, खुट्टा कामा छ यार।
खुट्टा कामको कारण धेरै छ नि त, नपुगेर नि काम छ।
सोधौँ सोधौँ न, सोधौँ सोधौँ।
फोटो हाल्नु।
ओ आन्टी,
मामा
त्यो पार्किङ बाटो कताबाट पुग्छ?
पार्किङ यताबाट कि यताबाट?
मामा फोटो खिच्नु न एउटा। मामा
यसो गर्नुहोस्,
ए हस् हस् आमा धन्यवाद। यता तल तल यताबाट छिटो हुन्छ अरे।
फोटो खिच्नु न।
खोइ त लक त लाएर दियो अनि हेर्छ।
कस्तो
बाटो त्यस्तै राम्रो, ठाउँ त्यस्तै राम्रो, चिसो मौसमलाईमा हाम्रो सर आयो गरिम भयो सर।
घान्द्रुकको न्युरोको गुन्द्रुक है कति राम्रो।
घान्द्रुकको निहुरो नि राम्रो, करेला नि राम्रो, मासु नि राम्रो, सबै चिज राम्रो। यो चाहिँ के हो यार, यो यार यहाँ के फल फल्दैछ यहाँनिर चिसोमा। यता यस्तै छ फेरि, यता फेरि भैँसी पालन, गोरु पालन। ओहो सर कताबाट आउनुभयो हजुर? What is this your country? What is this your country?
के तालको होला त्यो? कुरेर भनौँ, कुरेर मिलाएर बुझ्छ कुरेर हामीले मनाउँदैन।
के अरे? Where going your brother? उसको बारेमा नसोध्ने, अरूको बारेमा सोध्ने कि।
त्यो खुट्टा कामा।
यो ओह्रालोमा भएर कि फुल पनि यस्तो बवाल। निन्द्रा राम्रोसँग नपुग्यो नि त्यहाँबाट भएर काम आयो कि। निन्द्रा राम्रोसँग नपुग्यो खुट्टा काम नि हो कि।
झन् ओह्रालो त अहिले हेर्नु, बाइक चलाउनु त गाह्रो हुन्छ। ब्रेक।
उक्लिन पनि गाह्रो, ओह्रालो झर्नु पनि गाह्रो।
अँ, तर उक्लिनु त मलाई त एकदम पिच रोडमा मात्रै मलाई गाह्रो भनेको।
होइन भने यहाँ भर्याङ उक्लिने
ए भर्याङ भने।
हिँडेर भनेको।
ल ल ल ल, यो देख्दा चाहिँ हाम्रो गाउँतिर जस्तै बाँसघारी नि आइपुग्यो। ल, सबभन्दा देखाइरहँ लाग्ने चाहिँ फुलहरू हो क्या, ट्याक्क फुलहरू, घरहरू। यता हेलिकप्टर ल्यान्ड, हेलिप्याड कि के भन्छ होइन मन्जु सर? हेलिप्याड भन्छ हेलिकप्टर रोक्नेलाई। ऊ त्यहाँ छ डाँडामा थियो कि अघि नै माथिबाट देखाएको थियो। यो चट्ट हाम्रो गाउँतिर जस्तै मजा लाग्ने हेर। यहाँ छोए पोल्ने, खाँदा मिठो, हान्दाखेरि गाह्रो पर्ने चिज हो सिस्नो चाहिँ। यहाँ फेरि पानी सर र चिसो पानी झरेर होइन। यहाँ चाहिँ सिस्नोहरू टन्नै छ, टन्नै सिस्नो सिस्नो सब। बाटो टक्क ढुङ्गाले बनाएको, एकदम चटक्क परेको होइन, यस्तै छ। ल, हामी चाहिँ चट्ट चटक्क परेको बाटोमा खुट्टा मरक मरक मर्काउँदै, खुट्टा दुखाउँदै आफ्नो यात्रा गर्दैछौँ। त्यो भएर नि झोला बढी भयो होइन। ल, यता तलतिर पनि रहेछ बाटो फेरि खतरा यार। यहीँबाट यहीँ घर आउँदैछ यार। यताबाट बाटो उता, उताबाट बाटो उता गर्दा गर्दा fun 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 funny घुमायो मलाई, फन फनी घुमायो भने जस्तो छ। ओहो, त्यहाँ हेर, यस्तो ठाउँ आइरहेछन् कि दुईजना पछाडि पछाडि, आशिष र अर्जुन दाई। उनीहरू हल्का यसो सेलेन्सर पाइपहरू उडाउँदै आइरहेछन्।
अमर दाइ, म कटु झिक्छु, आउनु यो ब्याग लैजानु। आउनु त यो ब्याग झिक्नु। त्यहाँबाट पनि ज्याकेटहरू झिक्नु फेरि म त्यत्रो भारी ब्याग पनि।
ल, हामी चाहिँ टक्क लगाएर तल आइसकेका छौँ होइन, पार्किङ स्थलमा।
गाडी हिजो राखेको ठाउँमा पुगेकै माथि होटलबाट।
ल, हामी चाहिँ अघि नै गएको चाहिँ ऊ त्यो मासतिर डाँडातिर हो है। अब त्यो डाँडा ठ्याक्कै यही होटल भन्ने चाहिँ हामीले अब राति राति गएको, त्यो माथि चिनिया ठम्ब्याउन सकेनौँ। अब हामी जाने यता हो होइन। दोस्त समात्दै हो, म गाइड गराउँछु। ल, हाम्रो चाहिँ हिजो बेलुका पार्किङ चाहिँ यता गइरहेछ होइन, यता स्थानमा छ हाम्रो साधनहरू। यहाँ यो मेरो मैले चलाउने यो भइहाल्यो, आशिष भन्दाले यो हाम्रो एउटा, अनि त्यहाँबाट अर्को भनेको कुन यही होला, मन्जित सरको यही हो। अनि त्यहाँबाट
कति धेर धुवा फाल्यो बाइकले यार। Helmet helmet.
ल साथीहरू, हामी चाहिँ आउँदा बाटोमा ट्याक्क लाएर ऐसिलो देखेर यो आफ्नै करेसा बारीको कुनापट्टि फलेको ऐसिलो टेस्ट गर्दैछौँ होइन।
गाडी त गाडी ल अहिले चाहिँ हामी ट्याक्क लाएर खाना खानलाई रोकेको छौँ र हाम्रो मालढुङ्गा अरे, मालढुङ्गा पर्वत कसको हो बजा? उताबाट मास्टर जाने हो हाम्रो मन्जी सर। के सर के गर्दै हुनुहुन्छ? के हो यार मन्जी सर, तपाईँ के गर्दै हुनुहुन्छ? हामी मालढुङ्गामा छौँ र हाम्रो साथीहरू चाहिँ यहाँ भित्र बसिरहेछन् होइन। साथीहरू फेरि के छ, के पङ्खा चलिरहेको नि?
एकदम कस्तो राम्रो।
अँधेरो देख्दो रहेछ त्यसले त। खोइ त सल्का छैन? उसले सल्काउनु सुरु गरिहाल्यो रोकिँदा चाहिँ। ल एसी अलिकति देखाइदियो।
कहाँ सल्काउँछ?
यस्तो खाले एसी छ है यहाँनिर चाहिँ मजाले।
त्यो पारी बागलुङ, अब त्यहाँबाट चाहिँ बागलुङ उकालो लागिन्छ।
ल हामी त्यहाँबाट बागलुङ लाग्दैछौँ र हाम्रो यहाँ खानाको पर्खाइमा बसिरहेको छौँ होइन। ल साथी के हो? ल हामी चाहिँ यहाँ खाना खानु रेडी छ, खाना तयारी हुँदैछ, प्याकिङ हुँदैछ।
खानासँगै अब हाम्रो यात्रा कालीगण्डकीको किनारै किनारै म्याग्दी हुँदै बेनी हुँदै हामी मुस्ताङसम्मको यात्रामा छौँ। हामीले माल के अरे नाम, माल के अरे नाम, मालढुङ्गाबाट हामीले खाना खाएर यात्रालाई स्टार्ट गरेका छौँ। अनि हामी यो बाटो हुँदै मुस्ताङसम्मको यात्रा गर्नेछौँ। माथि झलुङ्गे पुल छ, मुनि रोड छ, तल कालीगण्डकी। Let's see guys, कस्तो कस्तो।
त कला।
हामीलाई पनि देखाउ यसो, हामीलाई देखाउँ, हामीलाई पनि देखाउ यसो, हामीलाई देखाउँ ल। पछाडि साथीहरू
यो दिलीप, यो यता बाटोमा गएर भिडियो छ नि, यो भिडियो मलाई एचडी बनाएर अहिले त्यहाँ जहाँ पुग्छ त्यहाँ हालिदिइहाल ल। मेरो पर्सनलमा हालिदेऊ ल, एनटिसी नम्बरमा।
ल।
यो भ्लगमा हाल्नु फेरि।
ल, फाइल बनाएर हालिदिने।
फोटो चाहिँ नहाले पनि हुन्छ होइन, फाइल बनाएर नमुना बनाएर ट्याक्क लगाएर।
कम्ती पनि 30 सेकेन्ड 35 सेकेन्डको छ भिडियोहरू सबै।
हाल न, नमुना बनाएर हालिदेऊ न।
दामी देखियो यार, बल्ल त बबाल भएको छ।
किन हो र यस्तो हतार?
मामा, मैले कालो कालो देखाएँ बाटो धमिलो र धराप देखाएँ, किनभने त्यो चस्माले पो रहेछ त यार।
धरापको बाटो छ नै भन्दा होइन।
खेद्नेको बाटोमा होइन। यस्तो बाटो जानु राइटमा। यता ढुङ्गाले सेकेन्ड माथिबाट थाहा होइन। आकाश पर्छ। तल हेरे कालीगण्डकी, माथि हेरे भिर डाँडा। आम्मा, ढाडो हट। सबजना ढिलो भइहाल्यो, सबजना ढिलो भइहाल्यो। गर्छु जाँडो मार्खा।
मामाहरूलाई अलि अगाडि जान्थ्यो।
गाडो त भएन नि।
त्यो दुइटा चिटाहरू चाहिँ कहाँ पुगेछ?
यो मुजीहरूलाई त
अहिले त ग्याङ त खतरा भएको त।
मुद्रे गिटार छोड, ओ गिटार छोड। हेर यो माथि कस्तो उठ्यो। ओइ मुद्रे, ओइ प्लास्टिक बोक्ने उठे, साइड लान खोलो। यहीँ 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 यहीँ। ल हामी चाहिँ फाइनली रुममा होइन आइसक्यो, मुस्ताङ ट्याक्क आइपुग्यो होइन। मुस्ताङको आहा झन्डा त्यस्तो थियो होइन, झन्डाको साथमा हामीहरू पनि छौँ। यता फेरि ल टक्क बोर्ड पनि हेर्न सक्छौँ हामीले होइन मुस्ताङको। के छ, मजा आइरहेछ नि? अब हामी चाहिँ यसो रुम लिने कुरा हुँदैछ हाम्रो होइन। रुम लिने कुरा भएपछि, रुम फिक्स भएपछि यहाँबाट सामान निकालेर कपडा चेन्ज गर्ने होला। यो चाहिँ बाइक चलाउँदा लाउने यस्तै छ, फोहोरै फोहोर छ, केही छैन जिन्दगीमा होइन। प्लास्टिक बाँधेको अलिअलि बाटोमा पानीले भिज्यो पनि है। ल है त, अब हाम्रो यस्तो कता कता घुमाइ हुन्छ, फोटो सोटो के खिचाइ हुन्छ, त्यो त म देखाउनेवाला नै छु। ल हाम्रो चाहिँ रुम ट्याक्क लगाएर रुम फिक्स भएर होइन, रुमभित्र आहा
के त त्यो यतै बस्नु हुन्छ, उता नि हो। उता को को हुने भयो? को को छ?
आहा, हामी चाहिँ होटलमा गएर रुम कपडा सक्क चेन्ज गरेर नुहाइ धुवाइ गरेर चट्ट यस्तो चिसो मौसममा नि नुहाएर आएर आहा हेर यहाँ फोटो खिच्ने क्रियाकलाप भइरहेछ है। हिमाल त आमामामा आँखैमा कि आँखैमा छ ल, आँखैमा हिमाल चाहिँ आँखैमा छ है। ल हेर ओठ फुटेका,
अहिले पोर्ट्रेटमा नभएर फेरि अर्कै चाहिँ क्यामेरामा लाएर
आहा बाबे बाबे फोटो खिच्ने कुरो पनि भइरहेछ। र यहाँनिर चाहिँ यसो बजार भएर होला र उयो भइरहेछ, के अरे यस्तो गाडीहरू धेरै रहेछ होइन। यहाँ चाहिँ टक्कै प्लेन हेलिकप्टर टुइङ गरेर जान्छ है त। ल अहिले त यति नै, मोबाइलमा चार्ज पनि धेरै छैन यार। रुम त राम्रै छ, अलिकति चार्ज गर्ने चार्जरमा समस्या आइरहेको, चार्ज गर्ने ठाउँमा, त्यही भएर अलिक गाह्रो छ है। ल हेर यहाँ पहाडको छुकु छुकेरेल भनेको छ। आहा हावा त सर तालुको छेउबाट गइरहेछ है। ल ल साथीहरू, हामी चाहिँ टक्क लाएर रुममा आएर खानासाना खाएर चट्ट लाएर बसिरहेको थियौँ र मोबाइलको चार्ज नभएर बल्ल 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 धेरै पनि भएको छैन, बल्ल 70%, त्यही पनि पालोमा लाइनमा बसेर पुरै तातीमा बस्ने, अझै त तातीमा अझै चाहिँ स्टक छ। दाइहरू सबजना सुत्साउनु भयो। के छ, गुड नाइट हो? Good night. ल अमर चाहिँ के छ, ठिक छ नि? ल शिलाजी, शिला सुना ठिक छ? के हो यार, केही ए ठिक छ अरे।
ठिक छ त यार।
ल ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सनु होला। जय नेपाल। फेरि अर्को मिठो भ्लग लिएर, एकदम राम्रो भ्लग लिएर आउँछु।